नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को एनईबी अनुसारको जुन बोर्ड एक्जाम क्वेसन छ 2081 अन्तर्गतको सेट डी, योबाट यो भिडियोमा चाहिँ म तपाईहरुलाई थ्योरी क्वेसनसँग रिलेटेड तपाईहरुलाई यहाँ त्यो थ्योरी क्वेसनको आन्सर तपाईलाई यहाँ सल्भ गरेर देखाउनेवाला छु। भने मतलब त्यसलाई म एक्सप्लेन गरेर तपाईहरुलाई यो भिडियोमा बुझाउनेवाला छु। प्लिज यो भिडियो राम्रोसँग हेर्नुहोला। यो थ्योरी क्वेसन हो। थ्योरी क्वेसन भनेपछि तपाईले यसलाई इग्नोर गर्नु भएन। थ्योरी क्वेसन तपाईहरुलाई एक्जाममा टोटलमा 20 मार्क्सको आउँछ, 20 मार्क्सको आउँछ हैन। टोटलमा 75 मार्क्समा 55 मार्क्सको तपाईको न्युमेरिकल हुन्छ भने हैन, 55 मार्क्सको तपाईको 20 मार्क्सको हुन्छ, 75 मा 20 मार्क्सको हुन्छ थ्योरी। अब त्यो थ्योरी क्वेसनलाई तपाईले छोड्ने काम गर्नु हुँदैन। तपाईले त्यही अनुसारले राम्रोसँग तयारी गर्नुभयो भने राम्रो ग्रेड आउँछ तपाईहरुको। थ्योरीलाई इग्नोर नगर्नु होला, राम्रोसँग पढ्नुस् है। अब यो थ्योरी क्वेसन चाहिँ तपाईको यो भिडियोमा अब कस्तो खालको भन्यो भने दुईटै है, भेरी सर्ट आन्सर क्वेसनमा आउने 8वटा क्वेसन, बुझ्नुभयो, 8वटा भेरी सर्ट आन्सर क्वेसन आउने, त्यो पनि यहाँ म तपाईहरुलाई के त्यसको क्वेसन र के हो आन्सर त्यो म दुवै यहाँ तपाईहरुलाई देखाउनेवाला छु प्रेजेन्ट गरेर। र short answer question भनेको खास आउने 5 मार्क्समा हैन त। सर्ट आन्सर क्वेसन एउटाको 5 मार्क्स हो भने दुईटा क्वेसन 5 5 मार्क्समा आउँछ, तर एउटा क्वेसन चाहिँ तपाईको 2 मार्क्समा आउँछ के है, 2 मार्क्समा आउँछ। त्यो एकाउन्टिङ फर म्याटेरियल भन्ने च्याप्टरबाट 2 मार्क्सको थ्योरी आउँछ के। भनेपछि सर्ट आन्सर क्वेसनमा चाहिँ 12 मार्क्सको हुन्छ, 5 र 5, एउटा कस्ट एकाउन्टिङबाट आउँछ। अब कहिलेकाहीँ चाहिँ कस्ट एकाउन्टिङबाट नभएर यो 2081 मा चाहिँ एकाउन्टिङ फर म्याटेरियलबाटै 5 मार्क्सको थ्योरी पनि छ, प्लस 2 मार्क्सको थ्योरी पनि छ। अनि अर्को 5 मार्क्सको थ्योरी आउने कम्प्युटर जुन छ नि, एकाउन्टिङ सफ्टवेयर या कम्प्युटर सिस्टम इन एकाउन्टिङ भन्ने जुन छ हैन, हो त्यसबाट आउँछ तपाईको 5 मार्क्सको थ्योरी। तपाई त्यही अनुसारले पढ्नु होला, राम्रोसँग तयारी गर्नु होला। अनि 8 मार्क्स 8वटा आउँछ तपाईको भेरी सर्ट आन्सर क्वेसनमा, 8 मार्क्स भयो, 12 8 20 है। तपाई राम्रोसँग तयारी गर्नु होला त्यही अनुसारले। अब हेर्नुस् यहाँ कस्तो खालको क्वेसन र के के क्वेसनहरू सोधेको छ भन्यो भने तपाईको सेट डी अनुसारले है, प्लिज क्लियर हुनु होला। भेरी सर्ट आन्सर क्वेसन या यो थ्योरी क्वेसन जुन छ आजको भिडियो, यो तपाईको सेट डी 2081 हैन, सेट डी अन्तर्गतको हो यो। तपाईले क्वेसन तपाईसँग छ होला, हेर्नु होला। अनि प्लिज जो जो तपाईहरू अर्को भिडियोको प्रतीक्षा गरिरहनु भएको छ हैन, तपाईहरू याद गर्नुस् कि यो पछाडि अब तपाईहरूलाई सेट बी यानि कि सेट बी र सेट सी त्यो क्वेसन एउटै छ, सेट बी र सेट सी को क्वेसन एउटै छ। म त्योसँग रिलेटेड भिडियो बनाउँछु यो पछाडि, ठिक छ। यो भएपछि थ्योरी न्युमेरिकल सेट डी को सबै कभर भयो क्या। जो जसले हेर्नु भएको छैन, मैले प्लेलिस्ट नै बनाएर राखेको छु। 2081 एनईबी जुन छ बोर्ड एक्जाम 2081 भनेर मैले त्यहाँ यो सेट डी को मैले प्लेलिस्ट तयार गरेर राखेको छु। प्लिज त्यो प्लेलिस्टमा गएर तपाईले पुरै क्वेसन हेर्न सक्नुहुन्छ। थ्योरी यो भइहाल्यो, न्युमेरिकल सबै सोलुसन मैले गरेर राखेको छु, राम्रोसँग हेर्नुहोस् है। यसलाई नै प्र्याक्टिस गर्नुहोस् धेरै। ल अब जाउँ भेरी सर्ट आन्सर क्वेसनमा, जुन चाहिँ 1 मार्कमा आउँछ, एउटाको 1 मार्क हैन। सबभन्दा पहिला तपाईलाई क्वेसनमा सोधेको छ डिफाइन कम्पनी हैन, कम्पनीलाई डिफाइन गर भनेर भनेको छ यहाँ यो फर्स्ट क्वेसनमा है। अब यहाँ मैले यहाँ आन्सर पनि लेखेको छु, तपाई आफ्नो कपीमा लेख्नु होला है, पज गरेर पनि लेख्न सक्नुहुन्छ भिडियोलाई पज गरेर। अब यहाँ तपाईले यहाँ के छ हेर्नुहोस् राम्रोसँग, company is an artificial person created by law हैन, लले बनाउने हैन, लले नै इस्ट्याब्लिस गर्ने भनेको, स्थापना गर्ने भनेको, ह्याभिङ पर्मानेन्ट लाइफ, जसको स्थिर लाइफ हुन्छ हैन, लङ टर्म लाइफ हुन्छ, त्यसलाई नै भन्छ पर्मानेन्ट लाइफ, बुझ्नुभयो। आर्टिफिसियल पर्सन भनेको चाहिँ कम्पनीलाई आर्टिफिसियल पर्सन भन्छ, मतलब पर्सन दुई थरी, एउटा नेचुरल पर्सन जस्तै हामी, र अर्को हुन्छ आर्टिफिसियल पर्सन जस्तै अर्गनाइजेसनहरू, संस्थाहरूलाई आर्टिफिसियल पर्सन भन्छ। अब यहाँ कम्पनी भनेको संस्था हो एउटा, त्यसले भएर यहाँ आर्टिफिसियल पर्सन लेखेको, कन्फ्युज नहुनुहोस् है। अनि पर्मानेन्ट लाइफ भनिहाले, लिमिटेड लायबिलिटी छ, लिमिटेड लायबिलिटी भनेको आफ्नो दायित्व लिमिट हुने, आफ्नो व्यक्तिगत सम्पत्ति बेच्नु पर्दैन कुनै पनि दायित्व तिर्नको लागि, या जति पैसा सेयरहोल्डरले कम्पनीमा लगाएको हुन्छ त्यति मात्रको दायित्व हुन्छ उसको, त्यसलाई नै भन्छ लिमिटेड लायबिलिटी, बुझ्नुभयो। त्यसपछि ट्रान्सफरेबल सेयर, ट्रान्सफरेबल सेयर भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सेयर ट्रान्सफर गर्न मिल्ने, किनबेच गर्न मिल्ने, स्पेसली पब्लिक कम्पनीमा हो यो। And a common seal, common seal भनेको छाप, सही छाप हैन। जस्तै हामीले त सिग्नेचर गर्न सक्छौँ नि हामी नेचुरल पर्सनले, तर आर्टिफिसियल पर्सन यस्तो कम्पनीले सिग्नेचर गर्न सक्दैन। भनेपछि कम्पनीको नामको एउटा लोगो, एउटा सिम्बोल जस्तो बनाएको हुन्छ, त्यसलाई नै हामी भन्छौँ कमन सिल। अनि यो कमन सिल हरेक कम्पनीमा जरुरत पर्छ। ल, यो भयो पहिलो आन्सर। दोस्रो रहेको छ डिफाइन कल्स इन एरियर। अब यो सेयरको च्याप्टरको यो। अब हेर्नुहोस् है, सेकेन्ड नम्बरमा के छ यहाँ हेर्नुहोस्, any installment money. Installment money भनेको किस्ताको पैसा। अब सेयर च्याप्टरमा किस्ताको पैसा भनेपछि जस्तै फर्स्ट किस्ता हो एप्लिकेसन, दोस्रो एलोटमेन्ट, तेस्रो फर्स्ट कल अनि चौथोलाई फाइनल कल। नभए तिनवटा किस्ता छ भने एप्लिकेसन, एलोटमेन्ट अनि फर्स्ट एन्ड फाइनल कल हुन्छ सँगै, हो कि होइन भन्नुहोस् त। ल, अब कुनै पनि installment money except application, application बाहेक, एप्लिकेसन भनेको फर्स्ट इन्स्टलमेन्ट बाहेक भनेको, एक्सेप्ट भनेको, which is due मागेको छ रे, which is due है, which is due भनेको कम्पनीले मागेको छ रे, but not paid by the share holders of the company, तर कम्पनीको सेयर होल्डरले चाहिँ तिरेको छैन भने एउटा निश्चित समयमा, त्यसलाई नै भन्छ is called calls in arrear. ठिक छ, कुनै पनि किस्ताको पैसा कम्पनीले माग्यो तर कम्पनीले त्यो सरी सेयर होल्डरले त्यो पैसा तिरेन भने कम्पनीलाई, त्यसलाई भन्छ कल्स इन एरियर। सिधै यही आन्सर लेख्नु होला। तेस्रो छ write any two items of intangible assets. Please नझुक्किनुहोस्, टु आइटम्स भनेको दुईटा एक्जाम्पल लेख्नुहोस् रे के, इन्टेन्जिबल एसेट्सको दुईटा एक्जाम्पल लेख्नुहोस् रे। इन्टेन्जिबल एसेट्स भनेको नझुक्किने है, इन्टेन्जिबल भनेको देख्न नसकिने एसेट्स, टेन्जिबल भने भए देख्न सकिने एसेट्स, इन्टेन्जिबल भनेको देख्न नसकिने एसेट्स। ठिक छ, अब यसको कुनै एक्जाम्पलहरू हेर्नुहोस्, यसरी लेख्नु होला है एक्जाममा पनि। अब यो भेरी सर्ट भनेपछि हामी सेन्टेन्समै लेख्छौँ आन्सर, त्यही भएर यसरी नै लेख्नुहोस् है मिलाएर। Any two items of intangible assets are goodwill and copyright भनेर यसरी सेन्टेन्समा लेख्ने है। सिधै गुडविल कपिराइट भनेर सिधै त्यसरी सक्दो नलेख्नुहोस् के, सेन्टेन्समा लेख्नुहोस् आन्सर। अब यहाँ तपाईँले goodwill, copyright, patent, trademark, franchise agreement जे लेख्नु भए पनि हुन्छ, दुईटा, बुझ्नुभयो? ल, अब यसलाई लेख्नुहोस्। त्यसपछि अब स्लाइडमा गएँ, 4 नम्बरको क्वेसन हेर्नुहोस्, state the meaning of fixed overhead हैन। State the meaning of fixed overhead भनेको स्थिर अप्रत्यक्ष खर्च भन्छ यसलाई नेपालीमा हैन त, तपाईँले क्वेसनमा हेर्नुभयो होला। अब यो फिक्स्ड ओभरहेड भन्यो भने कस्तो खालको खर्चलाई हामी फिक्स्ड ओभरहेड भन्छौँ? अब यहाँ हेर्नुहोस्, the cost which remains constant up to certain level of production. यस्तो खालको कस्ट जुन चाहिँ एउटा सर्टेन प्रोडक्सन लेभलसम्म स्थिर रहिरहन्छ, फिक्स रहिरहन्छ, एउटै भइरहन्छ भने त्यसलाई हामी भन्छौँ fixed cost. Is called fixed cost. Fixed cost is unavoidable and uncontrollable in short term. छोटो समयमा फिक्स्ड कस्टलाई हामीले हैन एभोइड गर्न नि सक्दैनौँ, त्यसलाई हटाउन पनि सक्दैनौँ र कन्ट्रोल गर्न पनि सक्दैनौँ, नियन्त्रण गर्न पनि सक्दैनौँ छोटो समयमा है। सर्ट टर्म भनेको छोटो समयमा। ठिक छ, यो कुरा तपाईँले लेख्न सक्नुहुन्छ। अब भेरी सर्ट भनेपछि अलि राम्रोसँग वान सेन्टेन्समा लेख्ने आन्सर हो खास है। अनि पोइन्टमा लेख्नुपर्ने छ भने हामी जस्ट पोइन्टमा मात्र लेख्ने, त्यो पोइन्टलाई भेरी सर्ट आन्सर क्वेसनमा एक्सप्लेन गर्नु हुँदैन, टाइम वेस्ट हुन्छ, मार्क्स आउँदैन एक्स्ट्रा। नेक्स्ट 5 नम्बरमा हेर्नुहोस् यहाँ के छ, write the meaning of prime cost. Prime कस्टको meaning सोधेको छ 5 नम्बरमा है। प्लिज भिडियो पज गरी गरी हेर्नुहोला, लेख्नुहोला है त्यही अनुसारले। प्राइम कस्टको यहाँ डेफिनेसनको कुरा गर्दाखेरि prime cost is the total of all direct cost such as direct material cost, direct labour cost and direct expenses. अब यो प्राइम कस्टको कुरा तपाईँहरूले कस्ट सिटमा पढ्नु भएको छ नि, हामीले डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर या डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस यो तिनटैलाई जोडेर प्राइम कस्ट निकाल्थ्यौँ। हो, यो सबै डाइरेक्टवाला कस्टको टोटल एग्रिगेट फर्मलाई नै हामी के भन्छौँ, प्राइम कस्ट है। अब अर्को छ 6 नम्बरमा write the meaning of codification. Code कस्तोलाई code भनिन्छ? अब यहाँ हेर्नुहोला, सरी, कोडिफिकेसनको अब यहाँ के छ हेर्नुहोस् राम्रोसँग है। The act of providing codes or symbols to the materials of store for quick identification is called codification. Codification भनेको चाहिँ कोडहरू, सिम्बोलहरू दिने के, कसलाई भन्दाखेरि म्याटेरियल्सहरूलाई, जुन स्टोरमा म्याटेरियलहरूलाई स्टोर गरेर राखेको हुन्छ त्यो म्याटेरियलहरूलाई कोड सिम्बोलहरू दिएर, चाहे त्यो अल्फाबेटिकल सिम्बोल होस्, कोड होस्, चाहे न्युमेरिकल होस्, चाहे अल्फाबेट र न्युमेरिकल सँगै जोडेर कोड दियोस्, हो त्यो जुन कोड दिन्छ नि सजिलैसँग पत्ता लगाउनुको लागि, छिटो त्यो म्याटेरियल कहाँ छ भनेर पत्ता लगाउनुको लागि गरिने त्यो कोड र सिम्बोललाई हामी के भन्छौँ? कोडिफिकेसन है। म्याटेरियललाई स्टोरमा गर्ने विभिन्न किसिमको सिम्बोलहरू दिएर हैन छिटो पत्ता लगाउनुको लागि दिने कोड सिम्बललाई हामी भन्छौँ कोडिफिकेसन। कन्फ्युज नहुनुहोस्। अब यसको अर्को रहेको छ, नेक्स्ट स्लाइडमा जाउँ, क्वेसन नम्बर 7, 8 नम्बरसम्म आउँछ, भेरी सर्ट तपाईँको हैन थ्योरी। 7 नम्बरमा हेर्नुहोस् यहाँ के भनेको छ, mention any two demerits of piece rate system of wage payment. अब piece rate system, piece rate भनेको तपाईँको सामानको आधारमा कति सामान उत्पादन गर्यो त्यसको आधारमा दिने ज्यालालाई हामी भन्छौँ पिस रेट सिस्टम। अब यसको के छ हेर्नुहोस्, डिमेरिट्स भनेको खराब पक्षहरू, नराम्रो पक्षहरू हैन, डिमेरिट्स डिसएडभान्टेज जे भने पनि नराम्रो पक्षहरू के के छन् अब हेर्नुहोस् त यहाँ है। सबभन्दा पहिला छ नराम्रो पक्षको रूपमा लेस एटेन्सन टु क्वालिटी है, अलि एटेन्सन ध्यान अलिक कम दिन्छ अरे केमा भन्दाखेरि क्वालिटीमा, गुणस्तरमा। किन भन्यो भने नामै त पिस रेट सिस्टम, फटाफट पिस बनाउने, सामान बनाउने अनि फटाफट ज्याला लिने, त्यही नै हुन्छ कि दिमागमा, कसको भन्दाखेरि लेबरको, कामदारको। त्यही भएर आफ्नो ज्याला पाउनुको लागि उनीहरूले फटाफट काम गर्छ र फटाफट एकदम ध्यान नपुर्याएर त्यहाँ काम गर्यो भने क्वालिटी घट्न सक्छ है गुड्सको। यो एउटा खराब पक्ष। दोस्रो खराब पक्ष, no guarantee of minimum wages. No guarantee of minimum wages भनेको जस्तै सामान उत्पादन गर्यो हैन, र अब सामान नै बनेको छैन, युनिट हैन, एउटा पर्टिकुलर सामान नै बनेको छैन, आउटपुट नै प्रोड्युस भएको छैन भने ज्याला पाएन के, कसले भन्दाखेरि कामदारले, लेबरले। त्यही भएर यहाँ कुनै मिनिमम वेजेसको ग्यारेन्टी छैन। सातौँ नम्बर, ठिक छ। 8 नम्बरमा हेर्नुहोस्, what is computerized accounting. Computerized accounting भनेको के हो है, कम्प्युटराइज्ड एकाउन्टिङ कसलाई भन्छ त? अब हेर्नुहोस् यसको पनि यहाँ छ, Computerized accounting is the process of recording the business transaction. Business transaction भनेको तपाईँको त्यही financial transaction with the help of hardware and software, hardware र सफ्टवेयरको सहायताले to produce accounting records and report. एकाउन्टिङको record र रिपोर्टहरू, एकाउन्टिङ रिपोर्टहरू तयार गर्नको लागि हार्डवेयर र सफ्टवेयर युज गरेर कुनै पनि व्यवसायको हैन पैसाको कारोबारलाई, बिजनेस ट्रान्जेक्सनलाई रेकर्ड राख्छ भने त्यसलाई हामी भन्छौँ कम्प्युटराइज एकाउन्टिङ, हार्डवेयर सफ्टवेयर है, त्यसलाई युज गरेर। ल यो भयो तपाईँको 8वटा very short answer question, 1-1 मार्कको, ठिक छ। यसलाई राम्रोसँग हेर्नु होला, कुन कुन च्याप्टरबाट आउने थाहा पाइहाल्नुभयो, त्यही च्याप्टरबाट जुन यहाँ भेरी सर्ट सोधेको छ त्यही त्यही च्याप्टरको अरू क्वेसनहरू पनि पढ्नुहोस् र त्यही अनुसारले तपाईँको अहिले एक्जामको लागि तयार गर्नुहोस्, ठिक छ। अब नेक्स्ट हेर्नुहोस्, नेक्स्ट स्लाइड चाहिँ तपाईँको सर्ट आन्सर क्वेसनसँग रहेको छ। अब मैले अघि भनिसकेँ कि सर्ट आन्सर क्वेसन 5 मार्क्सको हो, तर यहाँ दुईटा सर्ट आन्सर क्वेसन आउँछ 5-5 मार्क्सको, तर एउटा चाहिँ आउँछ 2 मार्क्समा। अब यहाँ चाहिँ यो तपाईँको बोर्ड एक्जाम 2081 को सेट डी अनुसारले तपाईँको यो क्वेसन नम्बर 16 मा यो 5 मार्क्समा है, यहाँ 2 + 3 भनेर यसरी सोधेको छ। 5 मार्क्समा यहाँ तपाईँलाई यो च्याप्टरबाट सोधेको छ। खास त कस्ट एकाउन्टिङबाट सोध्नुपर्ने, तर यहाँ त्यही एकाउन्टिङ फर म्याटेरियलबाटै सोधेको छ यसपालि यो क्वेसन है। ल हेर्नुहोस्, प्रायः 16 नम्बरमा चाहिँ कस्ट एकाउन्टिङबाट सोधेको हुन्छ, तर यो पालि चाहिँ यो एकाउन्टिङ फर म्याटेरियलबाटै सोधेको छ, त्यही अनुसारले तयार गर्नु पर्यो हैन। ल हेर्नुहोस्, what is material कन्ट्रोलमा अब यहाँ के दिएको छ हेर्नुहोस्। म्याटेरियल कन्ट्रोल कसलाई भन्छ त? Material control is the function which is concerned with the storage, handling and use of materials to minimize waste and cost. Material control भनेको अब कस्तोलाई म्याटेरियल कन्ट्रोल भन्दाखेरि सामग्री नियन्त्रण गर्ने भन्छ क्या। अब कस्तो खालको नियन्त्रण गर्ने भन्यो भने त्यो जति पनि म्याटेरियलहरू छन् तिनीहरूलाई राम्रोसँग स्टोर गर्ने, स्टोरेज गर्ने हैन, स्टोरमा राम्रोसँग व्यवस्थित तरिकाले राख्ने। ह्यान्डलिङ भनेको त्यसलाई राम्रोसँग ह्यान्डल गर्ने, नबिग्रिने तरिकाले ह्यान्डल गर्ने, त्यसलाई सुरक्षित गरेर राख्ने। एन्ड युज भनेको प्रयोग गर्ने हैन, सामान निकाल्यो स्टोरबाट र त्यसलाई त्यही अनुसारले मिलाएर युज गर्नु पर्यो, प्रयोग गर्नु पर्यो।
त्यसलाई जथाभावी प्रयोग गर्नु भएन, जसले गर्दाखेरि वेस्टेजहरू जुन खेर जाने हुन्छ नि सामान, त्यो कम हुन्छ अरे क्या। राम्रोसँग ह्यान्डल गरेन, राम्रोसँग त्यसलाई युज गरेन हैन, राम्रोसँग यो मेटेरियलहरू राखेन भने के हुन्छ भन्दाखेरि वेस्टेजहरू जुन खेर जाने सामानहरू बढी हुन सक्छ के हो। अब मेटेरियल कन्ट्रोलले चाहिँ के गर्छ, खेर जाने सामानलाई नियन्त्रण गर्छ, ठिक छ। एन्ड कस्ट, कस्ट भनेको लागतलाई पनि खर्चलाई पनि कम पार्छ, ओके। अनि अर्को छ, मैले अर्को यहाँ सेन्टेन्स पनि थपेको छु, प्लिज तपाईँहरू पनि थप्नु होला त्यही अनुसारले है त। भन्नुहोस्, यो पार्टलाई मेटौँ। अब यो तपाईँको सर्ट आन्सर क्वेसन, त्यही भएर मैले दुई सेन्टेन्समा यहाँ लेखेको छु, माथिपट्टि डेफिनेसन अनि मुनिपट्टि अर्को एउटा एक्स्ट्रा सेन्टेन्स थपेको है। यो 2 मार्क्समा सोधेको छ नि, हेर्नुहोस्, what is material control 2 मार्क्समा, अनि 3 मार्क्समा चाहिँ अब्जेक्टिभ अहिले आउँछ। अब हेर्नुहोस् अर्को सेन्टेन्स के छ, material control is a system which helps to provide the right quality of material in right quantity at right time and right place with the right amount of investment, हैन। मेटेरियल कन्ट्रोल कस्तो खालको सिस्टम हो भने जसले चाहिँ हैन राइट क्वालिटी भनेको ठिक गुणस्तरको मेटेरियल प्रोभाइड गर्छ रे, राइट क्वान्टिटीमा ठिक्कको मात्रामा हैन, ठिक मात्रामा भनौँ, एट the right time भनेको ठिक समयमा है, यो कुरा याद गर्नुहोस्, एट एन्ड राइट प्लेस भनेको ठिक ठाउँमा, with the right amount of investment भनेको सही ठिकवाला लगानीमा, धेरै लगानीमा होइन क्या, ठिक लगानीमा, सबै राइट। यसलाई नै हामी भन्छौँ मेटेरियल कन्ट्रोल, यो कुरा याद गर्नुहोस्। अब यसको अब्जेक्टिभ रहेको छ, हेर्नुहोस् यहाँ अब्जेक्टिभ्स के छ हेर्नुहोस् त राम्रोसँग है, तिनवटा अब्जेक्टिभ सोधेको छ, त्यही भएर यसरी प्याराग्राफ चेन्ज गरेर any three objectives of material control are explain below भनेर मैले लेखेको छु यहाँ। अब हेर्नुहोस् फर्स्ट अब्जेक्टिभ के छ, regular supply of material, material regularly supply गर्छ अरे के गरी मेटेरियल कन्ट्रोल भयो भने मेटेरियल सप्लाई गर्ने रेगुलरली। हेर्नुहोस् के छ, the main function of material control is to supply materials regularly, हैन। मेटेरियलहरू रेगुलरली सप्लाई भएन भने के हुन्छ भन्दाखेरि फ्याक्ट्रीमा काम बन्द हुन पनि सक्छ। काम बन्द भयो भने के हुन्छ, व्यवसाय धरापमा हुन्छ, घाटामा जान्छ। त्यही भएर फ्याक्ट्रीलाई चाहिने जुन छ सामान त्यो सप्लाई गर्छ अरे रेगुलरली, स्मुथली, हैन। Material control helps in smooth and uninterrupted production in a factory. फ्याक्ट्रीमा कुनै पनि काम बाधा हुँदैन रे, हैन। अनि त्यसपछि फ्याक्ट्रीमा गरिने काम स्मुथली राम्रोसँग चल्छ रे। कसले? मेटेरियल कन्ट्रोलले। यो एउटा भयो तपाईँको अब्जेक्टिभ्स मेटेरियल कन्ट्रोलको, ठिक छ। अनि अर्को रहेको छ नेक्स्ट स्लाइड, तिनवटा सोधेको छ नि त यहाँ, appropriate investment in materials. Please हेरी हेरी पज गरेर मिलाएर तपाईँहरू लेख्नु होला है सबैजना। ल, एप्रोप्रिएट इन्भेस्टमेन्ट इन मेटेरियल्स, मेटेरियलमा ठिक लगानी गर्ने रे के मेटेरियल्समा। अब यसको हेर्नुहोस् त के छ यसको, the objectives of material control is to purchase required quantity of materials so that understock and overstock of materials can be avoided. यहाँ के गर्ने रे भन्दाखेरि मैले अघि भर्खर भने नि, ठिक लगानी गर्ने रे के, केमा? मेटेरियलमा। मेटेरियलमा बढी पैसा खर्च नगर्ने भनेको मतलब सामान धेरै थुपारेर नराख्ने, त्यसलाई भन्छ ओभर स्टक। अन्डर स्टक भनेको चाहिने सामानभन्दा कम राख्ने, थोरै राख्ने, त्यो पनि गर्नु हुँदैन रे। अनि त्यो अन्डर स्टक र ओभर स्टक हटाउने काम कसले गर्छ भन्दाखेरि मेटेरियल कन्ट्रोलले। किनभने मेटेरियल कन्ट्रोलले कति सामान किन्ने त फ्याक्ट्रीमा चाहिने त्यो ठिक सामान किन्न मद्दत गर्छ रे, जसले गर्दाखेरि अर्गनाइजेसनको कम्पनीको कस्टलाई, लागतलाई पनि घटाउँछ। त्यो कुरा पनि बुझ्नुहोस्। ल अब तेस्रो पोइन्ट हैन, तिनवटा सोधेको छ नि त यहाँ, qualitative materials at reasonable price. Qualitative भनेको गुणस्तरयुक्त मेटेरियल्स सामग्रीहरू रिजनेबल प्राइसमा, उचित मूल्यमा, कम मूल्यमा, हैन। अब हेर्नुहोस्, the objectives of, भन्नुहोस् है ल, the objectives of material control is to purchase materials at reasonable price without compromising the quality of materials. Material कन्ट्रोलको अर्को उद्देश्य के पनि हो भन्दाखेरि मेटेरियलहरू किन्ने रे, मेटेरियल्सहरू खरिद गर्ने रे, सामग्रीहरू खरिद गर्ने रे रिजनेबल प्राइसमा, एकदम उचित मूल्यमा, कम मूल्यमा, Without compromising the quality of materials भनेको गुणस्तरलाई हैन, जुन छ नि सामानको मेटेरियलको गुणस्तरलाई कम नपारिकन हैन, क्वालिटेटिभ मेटेरियल्स पर्चेज गर्ने नै उद्देश्य हो रे के मेटेरियल कन्ट्रोलको, तर रिजनेबल प्राइसमा, उचित मूल्यमा है त। ल यो भयो तपाईँको क्वेसन नम्बर 16 को आन्सर, जुन 5 मार्क्समा आउँछ। बुझ्नुभयो? तपाईँले यसरी नै मिलाएर लेख्नु होला, राम्रोसँग लेख्नु भएको छ, पोइन्ट पनि लेख्नु भएको छ र एक्सप्लेन थोरै पनि गर्नु भएको छ भने तपाईँले त्यहाँ पाउनुहुन्छ कि 5 मार्क्स, 4 मार्क्स, 4.5 या 5 पाउन नि सक्नुहुन्छ। ठिक छ। अब यो पछाडि नेक्स्ट क्वेसन रहेको छ तपाईँको नेक्स्ट स्लाइडमा 17 को आईमा तपाईँलाई क्वेसन सोधेको छ 2 मार्क्समा। हेर्नुहोस्, यो पनि यही एकाउन्टिङ फर मेटेरियल एन्ड कन्ट्रोलबाटै पर्यो है यसपालि। अघि नै पनि accounting for material and control च्याप्टरबाट, यो पनि त्यही च्याप्टरबाटै परेको छ। अब यसपालि त्यस्तै पऱ्यो क्वेसन। हेर्नुहोस्, clarify the meaning of store ledger भनेर सोधेको छ 2 मार्क्समा। मैले अघि भनेको थिएँ 2 मार्क्समा एउटा पनि सोध्छ सर्ट क्वेसनमा, यो 17 को आईमा सोधेको छ। अब यसको आन्सर हेर्नुहोस् त यहाँ के छ, के हो स्टोर लेजर, यसको मिनिङ दिनुहोस् भनेको छ। यहाँ हेर्नुहोस्, store ledger is a register which is maintain by cost department. कसले मेन्टेन गर्ने यो रेजिस्टर? कस्ट डिपार्टमेन्टले, अर्गनाइजेसनको, कम्पनीको। To record both the quantity and value of materials है। यसले चाहिँ रेकर्ड गर्छ अरे बोथ क्वान्टिटीमा, क्वान्टिटीमा भने कति सामान, युनिटमा के, 5 केजी सामान हो कि 2 केजी सामान हो कि, त्यसलाई भन्छ क्वान्टिटीमा। And value of materials, value of materials भनेपछि त्यो सामानको मूल्य कति। जस्तै बिन कार्ड हुन्छ, बिन कार्डमा चाहिँ भ्यालुमा हुँदैन, क्वान्टिटीमा मात्र रेकर्ड राख्छ। तर यो स्टोर लेजरमा चाहिँ क्वान्टिटी भ्यालु दुवैमा रेकर्ड राख्छ। के को भन्दाखेरि मेटेरियल रिसिभको, रिसिभ भनेको कति सामान आयो, कति क्वान्टिटीको सामान आयो, कति भ्यालुको सामान आयो। अनि इस्यु, इस्यु भनेको कति सामान पठायो स्टोरबाट। एन्ड ब्यालेन्स, ब्यालेन्स भनेको कति सामान बच्यो त स्टोरमा, इन स्टोर, यहाँ लेखेँ नि इन स्टोर, स्टोरमा कति सामान आयो, कति सामान गयो र कति सामान बच्यो, बाँकी भएको सामान स्टोरमा हो, त्यसको क्वान्टिटीमा र भ्यालुमा रेकर्ड राख्नेलाई नै हामी भन्छौँ स्टोर लेजर। कन्फ्युज नहुनुहोस्। अनि यहाँ छ it is kept outside the stores, यो स्टोर लेजर चाहिँ स्टोरभन्दा बाहिर राखिन्छ भनेर लेख्ने। ओके, ल यो भयो 2 मार्क्सको। तपाईँले राम्रोसँग लेख्नु भएको छ भने 2 मार्क्स नै दिन्छ एक्जाममा है। ल अब हेर्नुहोस् नेक्स्ट, यो पछाडि अब अर्को क्वेसन रहेको छ तपाईँको यो कम्प्युटरसँग रिलेटेड है। यो कम्प्युटर जुन छ नि, कम्प्युटर सिस्टम इन एकाउन्टिङ या एकाउन्टिङ सफ्टवेयरसँग रिलेटेड, यो चाहिँ तपाईँको खास आउने भनेको 5 मार्क्समा आउने क्वेसन हो। मैले यहाँ लेख्न बिर्सेछु, बुझ्नुभयो? कति मार्क्समा आउने? 5 मार्क्समा आउने, बुझ्नुभयो? यो त स्योर आउँछ क्वेसन त्यतापट्टिबाट, प्राय क्वेसन नम्बर 19 मै आउँछ यो है। ल यहाँ लेखेको पनि छु, explain the uses of accounting software, यसको प्रयोगहरू के के छन् रे, एकाउन्टिङ सफ्टवेयरको प्रयोगहरू के के छन् रे। अब यो 5 मार्क्सको क्वेसन, सर्ट आन्सर क्वेसन भनेपछि तपाईँले हरेक पोइन्टलाई राम्रोसँग एक्सप्लेन गर्नुपर्छ। अब 5 मार्क्समा क्वेसन सोधेको छ भने 5वटै पोइन्ट लेख्ने प्रयास गरौँ, ठिक छ, त्यो राम्रो हुन्छ। ल अब हेर्नुहोस् यसको अब पोइन्टहरू के के छन्। The uses of प्रयोग accounting software are explain below. अब यहाँ एकाउन्टिङ सफ्टवेयरको युजेसहरू के के छन् अब त्यसलाई यहाँ बुझौँ point wise. For financial control, पक्नुहोस् है मैले यसलाई माथिकोलाई मेटेँ। ल फर फाइनेन्सियल कन्ट्रोल भनेर दियो। ल अब यसमा के छ हेर्नुहोस् त यहाँ, accounting software helps business to manage their accounting activities automatically. Accounting software use गर्यो भने के हुन्छ, एकाउन्टिङ एक्टिभिटिज, एकाउन्टमा गर्ने कामहरूलाई अटोमेटिकल्ली रिजल्ट निकाल्ने काम गर्छ क्या, अटोमेटिकल्ली काम गराउँछ क्या, धेरै दिमाग खर्च गरिरहनु पर्दैन। म्यानुअल्ली गर्ने भनेको हातले लेखेर गर्ने भयो, त्यसमा बढी फोकस गर्नुपर्छ, हरेक रिजल्ट आफैले निकाल्नुपर्छ। तर जस्ट एकाउन्टिङ सफ्टवेयर युज गर्ने भने के हुन्छ, जस्ट डाटा इन्ट्री गर्ने हो, ट्रान्जेक्सनलाई इन्ट्री गर्ने हो, होइन, जर्नल बनाउने हो। त्यसपछि पछि आउने फाइनेन्सियल स्टेटमेन्टका रिजल्टहरू आफै आउँछ के अटोमेटिकल्ली, त्यही भएर अटोमेटिकल्ली रिजल्ट निकाल्छ अरे। By using computer with a simple knowledge of accounting and training, होइन, एकाउन्टिङको नलेज त चाहिहाल्यो। हेर्नुहोस् एकाउन्टिङ सफ्टवेयर युज गर्नको लागि अब एकाउन्टिङको सफ्टवेयर युज गर्यो र त्यो सिम्पल नलेज, एकाउन्टिङको सिम्पल नलेज र ट्रेनिङ लिएको छ भने यो सफ्टवेयरसँग रिलेटेड सजिलैसँग कम्प्युटरको युजले हामीले एकाउन्टिङको एक्टिभिटिजहरू अटोमेटिकल्ली हामीले निकाल्न सक्छौँ क्या, ठिक छ, रिजल्टहरू। ल, यो भयो फर्स्ट युजेस एकाउन्टिङ सफ्टवेयरको। नेक्स्ट स्लाइडमा यहाँ छ अब दोस्रो पोइन्ट हैन, फर इन्क्रिज इन एफिसियन्सी। जुन एफिसियन्सी छ, क्यापेसिटी छ, त्यसलाई कसरी इन्क्रिज गर्ने त, क्षमतालाई कसरी इन्क्रिज गर्ने त, हेर्नुहोस् त यहाँ। अब accounting software calculates the result of the business promptly. Promptly भनेको क्विकली है, तपाईँले क्विकली पनि लेख्न सक्नुहुन्छ। In comparison to the result obtained manually. Manually भनेको हातले गर्ने जुन हिसाब किताबहरू हातले नै रेकर्ड गर्ने, सबै आफैले हातले युज गरेर हिसाब किताब गर्ने, फाइनेन्सियल स्टेटमेन्ट पनि आफैले बनाउने, ह्युमन रिसोर्स स्टाफले आफैले बनाएर फाइनेन्सियल स्टेटमेन्टबाट रिजल्ट निकाल्ने हो, त्यसलाई हामी भन्छौँ म्यानुअल्ली हो। त्यो म्यानुअल्ली गर्ने भन्दा एकाउन्टिङ सफ्टवेयरबाट रिजल्ट के निस्किन्छ अरे, छिटो निस्किन्छ अरे के, प्रम्प्टली भनेको छिटो निस्किन्छ अरे। अर्को के छ हेर्नुहोस्, it increases the efficiency of the staffs by making the accounting work easier and faster. के गरी एकाउन्टिङ सफ्टवेयर युज गरेको छ भने स्टाफको एफिसियन्सी पनि बढ्छ, किनभने काम छिटो हुन्छ, रिजल्ट छिटो निकाल्छ, जसले गर्दाखेरि हैन यो एकाउन्टिङ सफ्टवेयरको कारणले काम छिटो पनि हुन्छ हैन, सजिलो पनि हुन्छ अरे के, फास्टर, इजियर, सजिलोसँग र छिटो पनि हुन्छ है। नेक्स्ट छ for the security of financial data. जुन पैसाको इन्फर्मेसन छ, पैसा रिलेटेड इन्फर्मेसन छ कुनै पनि कम्पनीको हो, त्यो कम्पनीको डाटालाई सेक्योर राख्छ अरे के, सुरक्षित तरिकाले राख्छ अरे एकाउन्टिङ सफ्टवेयरले, ठिक छ। कसरी यहाँ हेर्नुहोस् अब, Financial data are most valuable, हेर्नुहोस् है, financial data are most valuable assets of the company. कम्पनीको एकदमै मुख्य र एकदमै हैन भ्यालुएबल वाला तपाईको यहाँ एसेट सम्पत्तिको रूपमा लिन्छ रे डाटाहरू, पैसाको यो पैसा रिलेटेड डाटाहरू। And such data are protected, सुरक्षित गर्न सकिन्छ रे when accounting software is use. Job accounting software use हुन्छ तब त्यो डाटाहरू सुरक्षित तरिकाले राख्न सकिन्छ रे के कुनै पनि कम्पनीमा, किनभने त्यो डाटा भनेको कम्पनीको लागि एकदमै मूल्यवान हैन, एकदमै मूल्यवान छ रे के त्यो डाटाहरू। अनि अर्को के छ, only authorise person. Authorise person भनेको जोसँग अधिकार छ। Only authorise person of the company gets permission to use such data, so it is secure. खालि है अथराइज पर्सन भनेको जोसँग अधिकार छ त्यो व्यक्तिसँग मात्र अधिकार हुन्छ र त्यो व्यक्तिलाई मात्र पर्मिसन दिएको हुन्छ, अनुमति दिएको हुन्छ त्यो डाटाहरू युज गर्नको लागि। त्यही भएर त्यो फाइनेन्सियल डाटाहरू सेक्योर्ड हुन्छ अरे के, सुरक्षित हुन्छ अरे, ठिक छ, एकाउन्टिङ सफ्टवेयर युज गर्यो भने। अब अर्को छ डी नम्बरमा हेर्नुहोस्, फर कस्ट रिडक्सन। कस्टलाई कसरी घटाउँछ, लागतलाई कसरी घटाउँछ त एकाउन्टिङ सफ्टवेयरले, हेर्नु होला है। एकाउन्टिङ सफ्टवेयर हेर्नुहोस् है, accounting software helps to reduce the cost of the company. Cost भनेको लागतलाई घटाउँछ अरे। As the company should not have to use printing and paper work. अब पेपरमा गर्ने कामहरू सबै कम्प्युटरले नै गर्छ, हातले गर्ने कामहरू सबै हैन कम्प्युटरमै टाइप गरेर डाटा इन्ट्री गरेर रिजल्टहरू निकाल्छ। यहाँ कुनै पेपरमा प्रिन्ट गरेर नि र पेपर वर्कहरू युज हुँदैन। पेपर प्रिन्टको खर्च के गर्छ, बचाउँछ, त्यो भनेको लागतलाई घटायो। As well as should not have to hire extra staff for performing accounting works. Accounting work गर्नको लागि, एकाउन्टिङ काम गर्नको लागि एक्स्ट्रा स्टाफहरू पनि यहाँ आवश्यकता पर्दैन रे, के गरी एकाउन्टिङ सफ्टवेयर कम्पनीमा युज गर्यो भने रे के, जसले गर्दाखेरि कस्ट रिडक्सन हुन्छ। ल अब नेक्स्ट हेर्नुहोस् अर्को स्लाइड। ल लास्ट पोइन्ट पनि हो यी नम्बरमा, किनभने यहाँ पाँचवटा भए पुगिहाल्यो, सर्ट आन्सर क्वेसनमा पाँचवटै एक्सप्लेन गरे पुग्छ हैन, पाँचवटा पोइन्ट लेखेर। इन्क्रिजेस डाटा एकुरेसी। एकुरेसी भनेको करेक्टनेस है, एकुरेसी भनेको के, करेक्टनेस, डाटाको करेक्टनेसलाई इन्क्रिज गर्छ अरे। अब कसरी हेर्नुहोस् यहाँ, the use of accounting software decreases the human mistakes during data entry and calculation. डाटाको entry र क्यालकुलेसन गर्नको लागि ह्युमन मिस्टेक्सहरूलाई घटाउने काम गर्छ अरे के एकाउन्टिङको सफ्टवेयर युज गर्यो भने, बुझ्नुभयो। Accounting software helps to avoid problems such as inaccuracies in financial statements. Inaccuracy भनेको not correct के, मिस्टेकहरू, जुन मिस्टेकहरू फाइनेन्सियल स्टेटमेन्टमा हुन्छ नि हैन, त्यसलाई हटाउने काम गर्छ अरे क्या एकाउन्टिङ सफ्टवेयरले। जस्ट करेक्ट डाटा इन्ट्री गर्नु पर्यो हैन, त्यो डाटा इन्ट्री राम्रोसँग गरेको छ, डाटालाई राम्रोसँग रेकर्ड राखेको छ हैन, बुक्स अफ एकाउन्टहरूमा जर्नलहरूमा गरेको छ भने तपाईँको लास्टमा जुन बनाइन्छ नि फाइनेन्सियल स्टेटमेन्टहरू, चाहे त्यो profit and loss account, balance सिटहरू होस्, त्यहाँ कुनै मिस्टेकहरू हुँदैन अरे कि। इनएकुरेसिज भनेको मिस्टेक के, त्यो हुँदैन अरे के, त्यसलाई हटाउने काम गर्छ अरे एकाउन्टिङ सफ्टवेयरले, ठिक छ। र यो भयो तपाईँको क्वेसन नम्बर 19 को आन्सर। पाँचवटा पोइन्ट मैले यहाँ एक्सप्लेन गरेको छु युज अफ एकाउन्टिङ सफ्टवेयरको। प्लिज यसलाई राम्रोसँग हेर्नुहोस् र लेख्नुहोस्। अब यो च्याप्टरबाटै यो एकाउन्टिङ सफ्टवेयर या use of computer in accounting जे भने पनि कम्प्युटराइज एकाउन्टिङ सिस्टम जुन छ नि तपाईँको च्याप्टर्स, त्यहाँबाट एउटा भेरी सर्ट आउँछ, त्यो भेरी सर्टमा भइहाल्यो हैन। अनि त्यहाँबाट अर्को के आउँछ भन्दाखेरि सर्ट आन्सर क्वेसन पनि आउँछ, ठिक छ, जुन अहिले मैले यहाँ तपाईँहरूलाई सल्भ गरेर देखाएँ। ल अब यो क्वेसन भइहाल्यो। प्लिज एभ्री वान, मेरो च्यानल हेर्नुभएकोमा thank you सबैजनालाई। मेरो च्यानलको नाम हरि आचार्य हो, प्लिज हैन, हरि आचार्य एकाउन्टिङ टिचर हो, यसलाई म्याक्सिमम सेयर गर्नुहोला प्लिज, र सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनभने नयाँ भिडियो राख्ने बित्तिकै तपाईँले नोटिफिकेसन पाइहाल्नुहुन्छ हैन, टाइम टु टाइम भिडियो आउँछ, तपाईँहरूलाई थाहा छ, जो रेगुलर भ्युअर्सहरू हुनुहुन्छ हैन, जो रेगुलर स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ कि रेगुलरली भिडियो आउँछ, त्यही भएर सब्सक्राइब गर्न नबिर्सनुहोस् प्लिज। यो भिडियो मन परेमा लाइक कमेन्ट गर्न र च्यानल सब्सक्राइब गर्न, साथसाथै भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। यस्तै खालको युजफुल भिडियो नेक्स्ट भिडियोमा ल्याउने नै छु, प्रतीक्षा गर्नुहोस्। Bye bye everyone, take care.